What's up people, welcome back to this channel. It's day 3, part 3 in Thailand, and we're going to do Thai massage, have some seafood and visit the local Nepali market.
गर्न आउनुको लागि। अनि एकदम हामीले रिजनेबल सस्तोवाला 150 भाटमा मसाज भनेको थियो, थाई मसाज है। त्यो चाहिँ हेर्दै त्यसको ठाउँमा लोकेसनमा जाँदैछौँ। केटा खिच्दैछन् अलिअलि। अनि the city is always busy. यहाँको हामीले पुलिस स्टेसन हेर्दा पनि होटल जस्तो लाग्यो। अनि अर्को पार्ट भनेको चाहिँ जेब्रा क्रसिङमा हिँड्दा चाहिँ गाडीवालाले रोकेर मतलब चाँडै नै रोकिदिइहाल्छ कि, अगाडि नै प्रायोरिटी त्यस्तो के मैले देखेकै पटकमा है। अब त्यो चाहिँ फुकेटमा, फुकेट जस्ट फुकेटभित्रै भनौँ, त्यो चाहिँ देखाइसकेँ मैले।
पुलिस स्टेसन ब्याक क्यामेरा गर्नु मिल्दैन सिधै।
अनि अझ एउटा के पार्ट के ए टेम्पो टुकटुक चाहिँ पुरै म्युजिक सिस्टम लाइट बलिरहेको डिस्को पाराले त्यस्तो खालको रहेछ कि पुरै हुन्छ नि लाइभली टेम्पोमै डिस्को चलिरहेछ, यस्तो भइरहेछ। ओके पुल भर्खर हामीले चाहिँ यहाँ थाई मसाज प्लस अथवा ओइल मसाज गऱ्यौँ होइन केटाहरूले, हामी पाँचजनाले गऱ्यौँ। धेरै सस्तो महँगो चाहिँ थिएन, 150 बाट, अरू ठाउँमा चाहिँ 300 बाट जति कति भनिरहेको थियो, यहाँ चाहिँ 150 बाट प्लस टिप गरेर 200 बाटै लिइहालेँ भनौँ न टिप। अनि त्यही हो। के छ विजय, कस्तो भयो एक्सपिरियन्स
दामी थियो दाइ, बवाल थियो।
एक घन्टाको चाहिँ?
पार्ट पार्ट जति पनि अर्गन आउँछ जेसुकै छ।
जाम भएको खोल्यो तपाईँ।
मजाले खिचखाच गरेर पुरै फ्रेस फिल भइरहेको।
ल ठिक छ। कस्तो भयो त?
मसाज राम्रो भयो, मजा आयो।
लाइक प्रपर मसाज, प्रपर
ल
उसले केटासँग गराएर
मसाजै थियो। मैले केटासँग गराए पनि एउटा प्रपर
त्यही भएर प्रोपर भयो।
ल
ऊ माथि गएको तिमी माथि गएको
हँ?
दुईजना तल माथि लडीबुडी हो।
लडीबुडी।
ओइल मसाज होला होइन?
एक घन्टासम्म त ठिकै हो त है।
लास्ट प्रपर एक घन्टा रहेछ नि, एकदम प्रोफेसनल एकदम लाग्यो।
ल ल हामी चाहिँ अब केही खाएको छैन, 10:30 11 बज्न आँटिसक्यो यहाँको, हामी चाहिँ जान्छौँ खाना। ल अहिले चाहिँ हामी स्ट्रिट फुडको लागि आएका छौँ। यहाँ चाहिँ विभिन्न सी फुडहरू छ, तर अहिले चाहिँ हामी चिकन नै गएका छौँ, त्यसपछि बल्ल ट्राई गर्ने।
चिकन खाने
यहाँ चाहिँ छ, म्याडमले बनाइरहनु भएको छ।
यो के हो? यो के हो?
नाम त थाहा नै छैन।
Sea urchin.
हेर्दा चाहिँ सी अर्किन जस्तो देखिन्छ होइन, डोरियन हो कि जस्तो लाग्छ, तर डोरियन होइन होला यो। यसको भित्र चाहिँ हेर्दा चाहिँ लिची ऱ्याम्बुतान।
What name? Rambutan.
अनि भित्र चाहिँ हेर्दा चाहिँ कस्तो छ भने लिची जस्तो छ, तर टेस्ट चाहिँ खल्लुक जस्तो छ।
Rambutan.
खल्लु खानु भएको छैन होइन, पाहाडमा बसेर खानु छ। खल्लुको टेस्ट छ, लिचीको टेस्ट छैन।
लिचीको भएँ मैले
फुलै मिठो छ।
Oh sorry. Start start. म उता पुगेको धन्ने।
अहिले रेकर्ड गरेको थिएन,
अनि क्यामेरा उता गइरहेको आफै भइसक्यो अब त।
भयो त सक्यो।
उता अर्कै टेस्ट छ नि फेरि।
कस्तो रहेछ त यो मसल्स? के थाहा नै पाइरहेन के हो?
माछाको टेस्ट आउँदो रहेछ लास्टमा।
चिजमा हालेर मसल्स आएको छ। हामी चाहिँ मसल्स खान गइरहेको छौँ।
अलिक गनाउने खालको माछा टेस्ट आउँछ। ठिक्क त थियो।
This is mussels and we are going to try mussels. Not bad, not good. माछाको टेस्ट, माछाको स्मेल, तर अलिक बढी गनाउने खालको टाइपको। ओके गाइज, हामी चाहिँ अहिले फुकेटको यो भित्री मार्केटमा छौँ। प्राइस यो सस्तै सस्तै छ। सुटकेस सोधेको सिम सानोवाला 3000 समथिङ जति आयो हिसाबमा। सस्तै हो त भनेको। केटाहरू के हेर्दैछन्, के खोज्यो? ल भाग्य मैले पारा गर्नु पर्ला जस्तो छ। ल हेर्नुहोस् त, हामीले चाहिँ भर्खर यहाँ नेपाली भाषी व्यक्तिहरू भेटी भएको छ। सबभन्दा सरी
र यहाँ यो हाम्रो सबसे ठुलो दाजु हो।
ठुलो दाइ
ठुलो ठुलो त्यही अलिक पुरो पुरो यहाँ हेर्न, हेर यहाँ।
सबसे ह्याप्पी चाहिँ उसलाई देखिरहेको छु मैले, हामीलाई देखेर।
सबसे ह्याप्पी यहाँ।
उसको दाँतै देखिरहेको छैन।
दाँत देखा देखा।
दाँत त राम्रै त
ठिक छ। भनेपछि नेसनालिटी चाहिँ कहाँ त? बर्मा।
बर्माको क्या यिनीहरूको भाषा मिल्ने रहेछ क्या बर्माको।
यहाँ चाहिँ काम गर्न बसेको के? ओ ल, के हो यसको नाम भन मलाई, मिठाईको नाम के हो?
मिठाईको नाम ऊ त के अरे?
बर्माले मात्रै आउँछ।
होइन।
पानीमा आउँछ है। लेउ।
एल्गी हो, एल्गीको बनाएको। उस भन्छ के अरे, विड, सिविडको, सिविडबाट बनेको यो।
सिविड।
सिबी, त्यही भनेको सिबी
लानु दाइ, दाइ। चाख्नु चाख्नु। चाख्नु।
मलाई मिठो लाग्दैन।
होस् न, खाएको खाएकी छु भने।
भन्ने मिठो लाग्दैन।
मिठो छ त।
मिठो छ।
जङ्गली।
अहिले त मोसो आएको, यो खाएर चाहिँ उल्टी हुने बेला राति। यहाँ हामी अहिले चाहिँ नेपाली भाषी रहनुभएको मार्केटमा चाहिँ हामी पस्मिना किन्दैछौँ। 100 बाटमा आउँदो रहेछ। रातिको 12:30 भइसकेछ। Market full open 24/7।